झगडा गर्नु छैन, क्यामेरामा गर्ने एक्टिङ भनेको त्यो छुट्टै कुरा हो।
छुट्टै कुरा हो।
छोड्नुभयो। छोडेपछि मलाई सिरियल चलाएर यो गाह्रो छ चलाउँ जस्तो लागेको थिएन, एकदम के नपुग्या नपुग्या जस्तो मलाई पनि भइरहेको थियो।
शङ्कर दाईले बल्छीले चाहिँ बोलाउँछु भनेर बोलाएन भन्नुभयो। यो पनि अलिअलि दाईसँगै भन्छु म, त्यस्तो खासै केही होइन। कहिलेकाहीँ सिन पऱ्यो भने चाहिँ काम गरौँ न भन्ने हुन्छ होइन। अब आयो है, अब यहीँ पर्छ है हाम्रो।
साहु हुनुहुन्छ, बाउ हुनुहुन्छ, सबै उहाँ हुनुहुन्छ।
बोलाउँछु भनेर नबोलाएको होइन, दाइ जस्तो वरिष्ठ मान्छेलाई मैले कसरी एक्सन कट भन्ने म भन्नै सक्दिनँ भनेर टारेको। Thank you.
ल सुरु गरेँ है, सुरु गरेँ है। धन्यवाद सबैजनालाई। यता दाईहरू जुन मैले मेरो निम्तोलाई स्वीकारेर आउनुभयो, विशेष धन्यवाद दाईहरूलाई। अब पहिलोपल्ट गरे कार्यक्रम हो, धेरै सिरियलहरू गरेँ, यसरी चाहिँ कार्यक्रम गरेको थिइनँ। अनि पहिलोपल्ट यति धेरै माइकको अगाडि बोल्दा अलि थरथर थरथर काम पनि छुटिरहेछ। अनि यहाँ पछाडि हुनुहुन्छ हाम्रो धेरै कलाकारहरूको नाम पनि आएको छैन, छुट्या छ, एकछिनमा सरले लिनुहुन्छ। सबैलाई हाम्रो गयो। अनि अब म चाहिँ त्यति धेरै बोल्न पनि अलि जान्दैन, यसरी बोल्न अलि अप्ठ्यारो लागिरहेछ, किनकि पहिलोचोटि भएर होला त्यति धेरै बोल्न पनि के बोलौँ के बोलौँ भन्ने भइरहेछ। सबैजनालाई धेरै धेरै धन्यवाद, मैले गरे निम्तोलाई स्वीकारेर आइदिनु भयो। अनि अब यो मलाई धेरैले सोधिरहनु भएको थियो, अघि पनि बाहिर झ्याप्प घेरेर भन्नुभयो, चलिरहेको कार्यक्रमलाई किन सिजन 2 बनाउनु पर्ने कारण के भन्नुभयो। अनि हाम्रो यो गरिरहेको हाम्रो मेन रियासाजी हुनुहुन्थ्यो, किन उहाँ छोडेर हो कि यहाँले सिजन 2 ल्याएको भनेर धेरै कुराहरू धेरै प्रश्नहरू गर्नुभएको थियो। अब हिजोसम्म अरूको कुरा सुनेर काम गरेका थिएँ, अरूको कुरामा लागेर काम गरेका थिएँ। जस्तै मैले उहाँको कुरा, उहाँहरूको अग्रज जुन आफूभन्दा सिनियरहरूको कुरा, जुन हाम्रो टिमहरूको कुरा धेरैको सुनेर काम गरेका थिएँ। नसुन्नुको कारण चाहिँ सुनिनँ भने भोलि झन् अप्ठ्यारो पर्ने हो कि भन्ने जस्तो लाग्थ्यो। अनि सबैको कुरा सुनेर आफूले काम अगाडि बढाइरहेको थिएँ, राम्रो भइरहेको थियो। अनि बिचमा अब विभिन्न कलाकारहरूले अब काम गर्न भ्याउँदैन भनेर उहाँहरूले पनि छोड्नुभयो। छोडेपछि अब त्यही कथालाई निरन्तर लगिरहँदाखेरि अलि एउटै कथा आयो, मेन कलाकारले छोड्नु भएपछि अनि अलिकता फरक गरौँ कि अहिले जे चलिरहेछ, अहिले फेरि यो समय पनि, अहिले समय पनि फेरि यो समय सँगसँगै माइकको यो साउन्ड पनि हिँडिरहेछ। यो खै त हजुर भयो, हजुर हेलो आएको आयो, ल अब त्यहाँ नचलाउनु है। समय सँगसँगै परिवर्तन हुन सिकौँ, कामलाई अलिकता यो टेक्निकल पाटोदेखि ल्याएर यो कथादेखि लोकेसनदेखि सबै चेन्ज गरौँ भन्नको लागि मैले नयाँ तरिकाले गाह्रो छ 2 बनाएर ल्याएको छु। मैले चाहिँ अब यो गाह्रो छ नगर्ने, गर्दिनँ म, बन्दै गर्छु भनेर अरू कुनै काम गर्न लागेको थिएँ। अनि मलाई चाहिँ धेरैजनाले, धेरै मेरा अग्रजहरूले, मलाई साथ दिनेहरूले धेरैले भन्नुभयो, यो सिरियल बन्द नगर, हामीले पनि हेर्छौँ, एकदम राम्रो लाग्छ, बन्द गरेर तिमीहरूले हाम्रो दर्शकदेखि ल्याएर सबैले बन्द नगर्नुहोस् भन्नुभयो। मेन कुरा त हाम्रो रमेश सर आइपुग्नु भएछ, सरलाई पनि स्वागत छ। उहाँले चाहिँ, उहाँलाई मैले भेटेको थिएँ, सर म सिरियल बन्द गर्दैछु भनेर उहाँलाई सोधेको थिएँ। अनि उहाँले भन्नुभयो बन्द नगर्नुहोस्, तपाईँलाई के कुराको कमी भयो भन्नुभयो। पैसा पनि आइरहेको थियो, दिइरहनु भएको थियो। कलाकारहरू नभएको कारणले कलाकारहरूले धेरैले बिचबिचमा अब विभिन्न कारणहरूले गर्दा छोड्नुभयो। छोडेपछि मलाई सिरियल चलाएर यो गाह्रो छ चलाउँ जस्तो लागेको थिएन, एकदम के नपुग्या नपुग्या जस्तो मलाई पनि भइरहेको थियो, दर्शकहरूलाई पनि भइरहेको थियो, सबैलाई भइरहेको थियो। अनि त्यो कारणले चाहिँ मैले सिरियल बन्द गर्छु भनेर बन्दै गरिसकेको थिएँ। अनि सरले बोलाउनु भयो, हाम्रो रमेश पुरी हुनुहुन्छ, यस मिडियाको मार्केटिङ सरले गर्नुभएको छ। यस मिडियाको डाइरेक्टर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, साहु हुनुहुन्छ, बाउ हुनुहुन्छ, सबै उहाँ हुनुहुन्छ। उहाँले चाहिँ भेट्न बोलाएर बन्द नगर्नुहोस्, सिरियल सुटिङ गर्नलाई पैसा के कति टेन्सन नगर्नुहोस् भनेर उहाँले साथ दिनुभयो। अनि फेरि अब के गरौँ त सर भन्दाखेरि उहाँले अब अलिकति चेन्ज गरेर सबै टाइटलसँग लोकेसन कथा सबै चेन्ज गरेर गर्छु भन्दाखेरि उहाँले हुन्छ गर्नुहोस् म छु भनेर उहाँले एउटा साथ दिनुभयो। त्यसपछि अनि गाह्रो छ फेरि 2 बनाएर ल्याउन सफल भएको छु। अब एकछिनमा टेलर पनि बज्छ, यहाँहरूले टेलर हेरेर कस्तो लाग्छ, अब सबै कुरा टेलरमा खुल्या पनि छैन, मेन कथा त अब सिरियल हेरेर खुल्ने छ। यसपालि अलिकति धेरै मेहनत गरेर धेरै आफ्नो आफ्नो बल वृद्धिले भ्याएसम्म, आफ्नो बलले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म एकदम मेहनत गरेर कोसिस गरेर ल्याएको छु। मलाई साथ दिने सम्पूर्ण कलाकारहरू, टेक्निसियन टिमहरू, हाम्रो परवेश सर हुनुहुन्छ, सञ्जय राई हुनुहुन्छ, त्यत्तिकै मेहनत गर्नुभएको छ। हाम्रो मेहनत यहाँहरूले मूल्याङ्कन गरिदिनु हुनेछ, साथ दिनुहुनेछ। अब म धेरै चाहिँ बोल्न भन्दा पनि काममा देखाउने मान्छे हो, काम गरेर देखाउने मान्छे हो, धेरै बोलेर भन्दा पनि यहाँहरूले अब टेलर हेर्नुहुनेछ, टेलर हेरेर यहाँहरूको आफ्नो विचार राखिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ। यहाँहरूको साथ सपोर्टले अझ अगाडि बढ्ने जोस जाँगर आओस् भन्दै मेरा केही शब्दहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद बेगम नेपाली। यो यस टेलिसिरियलको लेखक निर्देशक आफैमा कलाकार हुनुहुन्थ्यो। उहाँले भनिसक्नु भएको।
ब्याचमा आसीन मेरा अग्रज दाईहरू सबैजनाप्रति नमस्ते। ल है, अनि यता हामीलाई चाहिँ सानो ठुलो जस्तो सुकै प्रोग्राम जुनसुकै अवस्थामा पनि ल है यस्तो छ है भनेपछि भरर कुदेर आएर माया गरिदिनु हुने, सपोर्ट गरिदिनु हुने मेरा मिडियाका साथीहरू, सबैभन्दा पहिला त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ मलाई यतिसम्म आजसम्म दर्शकले जति चिन्नुभयो तपाईँहरूकै कारणले चिन्नु भएको छ। त्यस कारणले सबैभन्दा पहिला चाहिँ यता क्यामेराका साथीहरूलाई विशेष धन्यवाद। र यतापट्टि कुरा गर्नु पर्दाखेरि अघि नै डर लागिरहेछ, शङ्कर दाईले बल्छीले चाहिँ बोलाउँछु भनेर बोलाएन भन्नुभयो। यो पनि अलिअलि दाईसँगै भन्छु म, त्यस्तो खासै केही होइन। कहिलेकाहीँ सिन पऱ्यो भने चाहिँ काम गरौँ न भन्ने हुन्छ होइन। अब आयो है, अब यहीँ पर्छ है हाम्रो,
झगडा गर्नु छैन, क्यामेरामा गर्ने एक्टिङ भनेको त्यो छुट्टै कुरा हो।
छुट्टै कुरा हो।
बोलाउँछु भनेर नबोलाएको होइन, दाइ जस्तो बरिष्ठ मान्छेलाई मैले कसरी एक्सन कट भन्ने म भन्नै सक्दिनँ भनेर टारेको। Thank you.
यो यस्तो यति राम्रो कुरा गरेको छु नि मैले, किन थाहा छ, हामी घरमा टेलिभिजनमा हेर्दाखेरि दाईहरूको फिल्म सिरियल हेर्थ्यौँ, त्यो भएर मलाई चाहिँ त्यो अग्रज मान्छेले ल्याएर कसरी के गराउने भन्ने चाहिँ एकदम कन्फ्युजन हुन्छ। केही छैन, यो एउटा रमाइलो मात्रै हो होइन, जोडिन सक्छौँ जहाँ पनि। र बेगमको विषयमा भन्नुपर्दाखेरि मेरी बासेमा बेगम र म चाहिँ लगभग 10-12 वर्ष सँगसँगै स्पोर्टदेखि साउन्डदेखि सबै कुरामा हामी सँगै काम गरेको मान्छे। र आज बेगमलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ। अघि सुरज दाईले भनिसक्नुभयो, बेगम साँच्चीकै मैले भन्नुपर्दा एउटा लासबाट उठेर आएको मान्छे हो क्या। दाईले चाहिँ लास कुर्ने भन्नुभयो, त्यो अवस्थाबाट चाहिँ गुज्रेर बिहान चाहिँ सुटिङमा आएर आफै लेख्न सिकेर हामीले दाईहरूसँग, केदार दाई सीताराम दाईसँग सिकेर आज यो अवस्थामा आएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा आत्मबल, एउटा साहसको लागि बेगमलाई चाहिँ एकदमै मेरो तर्फबाट। र सिजन 1 अत्यन्तै राम्रो भएको थियो र अहिले सिजन 2 पनि मलाई लाग्छ त्योभन्दा राम्रो हुनेछ भन्ने म चाहिँ आशामा छु। र धेरै बोल्नुभन्दा पनि सबैले बोलिसक्नुभयो। बेगमलाई एउटा एकल, यो एउटा चाहिँ सिपाही हो बेगम, एकल मान्छे एउटा सिपाहीले चाहिँ गरिरहेको छ। सबैले साथ सपोर्ट गर्नुहोला। र बेगमको मात्रै होइन, हामी सबैजनाले नेपाली, अहिले नेपाली फिल्म इतिहासको एउटा एकदम स्वर्णिम युग पनि हो जस्तो लाग्छ मलाई दसैँपछिको अहिलेको एउटा सेल्सहरू हेर्दाखेरि। त्यस कारणले गर्दा नेपाली सिरियल, फिल्म, गीत सङ्गीत सबै कुरा र नेपाली उत्पादन हरेक चिजलाई माया गरौँ, यति नै भने शुभकामना छ बेगम। Thank you.
धेरै धेरै धन्यवाद मरिचपान श्रेष्ठ। बल्छी।